हेलो साथीहरू, नमस्कार। आजदेखि हामी कोर जाभा ट्युटोरियल्स सुरुवात गर्न गइरहेका छौँ, जुन चाहिँ नेपाली भाषामा छ। मैले इन्टरनेटहरूमा सर्च गर्दाखेरि त्यहाँ हामीले चाहिँ अरू डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा ट्युटोरियल्सहरू पाउँछौँ, नेपाली ल्याङ्ग्वेजमा कमै मात्र पाइन्छ। त्यही भएर why not, हामी किन नेपाली ल्याङ्ग्वेजमा ट्युटोरियल्सहरू नबनाउने भन्ने लाग्यो। त्यही भएर आजदेखि म लङ जर्नीको सुरुवात गर्दैछु, जसमा चाहिँ म कोर जाभा प्रोग्रामिङ चाहिँ आफूले सिकेका र आफ्ना अनुभवहरूबाट लिएका कुराहरू चाहिँ म साथीहरूलाई सेयर गर्दैछु। सुरुवात गरौँ। सुरुवातीमा कोर जाभा भनेको के हो त? What is core Java, हैन? कोर जाभा चाहिँ एउटा general purpose object oriented programming language हो। यसलाई चाहिँ राइट वन्स रन एनिवेयर भनेर चिनिन्छ, हैन? यो एकचोटि लेखिसकेपछि यसलाई चाहिँ जुनसुकै प्लेटफर्ममा पनि चाहिँ रन गर्न सकिन्छ, एक्जिक्युट गर्न सकिन्छ। त्यही भएर WORA ओरा भनेर यसलाई चिनिन्छ। यसलाई चाहिँ जेम्स गोस्लिङले सर्वप्रथम 1991मा सन माइक्रोसिस्टम कम्पनी मार्फत चाहिँ यसलाई बनाएका थिए, क्रिएट गरेका थिए जेम्स गोस्लिङ र उनका टिमले। र जाभाको चाहिँ पब्लिकली पहिलो भर्जन 1.0 चाहिँ 1995मा रिलिज भएको थियो। म यस ट्युटोरियलमा सामान्य जाभाको परिचयहरू दिन्छु। तपाईँहरूले पनि विकिपेडिया, इन्टरनेटहरूमा खोज्न सक्नुहुन्छ जाभाको विषयमा, हैन? अझ फर्दर तपाईँहरूलाई जान्न मन लागेको छ भने यहाँ म मेन मेन की पोइन्ट्सहरू चाहिँ तपाईँहरूलाई प्रस्ट्याउने कोसिस गर्दछु। जाभाको अहिलेको लेटेस्ट भर्जन चाहिँ 1.8 छ आजको यो ट्युटोरियल्स बनाएको डेटमा भन्नुपर्दाखेरि। र जाभालाई पहिले चाहिँ जाभा भनिँदैन थियो, ओएके वेक भनिन्थ्यो र पछि यसलाई चाहिँ नेम चेन्ज गरेर जाभा भनिएको छ। र जाभा चाहिँ सन् 2010 देखि चाहिँ ओराकलले ओन गर्छ, हैन? पहिले सन माइक्रोसिस्टमको थियो र पछि 2010मा चाहिँ ओराकलले यसलाई चाहिँ लिएको छ। र बेसिकल्ली भन्नुपर्दाखेरि जाभाको चाहिँ तीनवटा एडिसन्सहरू छन्। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले कन्सेप्चुअली पनि बुझ्नु पर्छ। र हामी बाहिर चाहिँ हामी फेसबुक ग्रुपहरूतिर अथवा कतै चाहिँ नि कसैको प्रोफाइल हेऱ्यो भने चाहिँ त्यहाँ J2SE, J2ME, J2EE भन्ने कुराहरू चाहिँ देख्छौँ। अब त्यो के होला भन्ने जस्तो लाग्थ्यो मलाई पनि। वास्तवमा त्यो चाहिँ जाभाको एडिसन्सहरू अथवा जाभाको एक खालको चाहिँ क्याटेगोरीहरू रहेछ, हैन? जसमा चाहिँ फर्स्टमा J2SE छ। J2SE भनेको चाहिँ स्ट्यान्डर्ड एडिसन, जुन मार्फत चाहिँ हामी जाभाको डेस्कटप एप्लिकेसन्सहरू चाहिँ के गर्छौँ, बिल्डअप गर्छौँ, हैन? जसमा चाहिँ स्ट्यान्डर्ड एप्लिकेसनहरू, हैन, क्लाइन्ट साइडतिरको स्ट्यान्डर्ड एप्लिकेसनहरू चाहिँ हामी युज गर्छौँ। यसमा चाहिँ, हैन, तपाईँको चाहिँ AWT, हैन, स्विङहरू युज हुन्छ। त्यो हामी चाहिँ हेर्नेछौँ यस ट्युटोरियल सिरिजमा। त्यसपछि अर्को एडिसन छ J2ME, applications for mobile devices भन्नेको छ र मोबाइल डिभाइसहरू बनाउनको लागि चाहिँ यो एडिसन्स युज हुने गर्छ। र अर्को J2EE छ इन्टरप्राइज एडिसन, यो चाहिँ म्याक्सिमम वेब सर्भर अथवा वेब एप्लिकेसन्सहरूको लागि चाहिँ युज हुने गर्छ, सर्भलेट्स र JSP मार्फत। यो तीनवटा सिरिज के अरे एडिसन्सहरू छन् जाभाको। यो चाहिँ कन्सेप्चुअली तपाईँहरूले जान्नै पर्छ, हामीले जान्नै पर्छ। र मैले चाहिँ यहाँ अलिकति इन्ट्रेस्टिङली राखेको धेरै फिचर्सहरू चाहिँ राखेको छैन। जाभाको धेरै फिचर्सहरू जसमध्ये मलाई एकदम मनपर्ने अथवा जाभालाई चाहिँ हामीले चाहिँ यो चाहिँ स्ट्रङ ल्याङ्ग्वेज हो अथवा यो चाहिँ सिक्नै पर्ने ल्याङ्ग्वेज हो, हैन भनेर, अथवा चाहिँ तपाईँ कोर जाभा अहिले पढ्न लागिरहनु भएको छ भने चाहिँ कोर जाभा किन पढ्ने त भन्दा यसको फिचर्सहरू हुन्छ, हैन। यो चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, हैन। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको चाहिँ तपाईँ लिनक्समा यसलाई तपाईँले लेखेको प्रोग्रामलाई रन गर्नुहोस्, हैन, चाहिँ म्याकमा गर्नुहोस् अरू चाहिँ विन्डोजमा गर्नुहोस्, हैन, यसको प्रोग्राम मजाले रन हुन्छ, हैन। त्यही भएर चाहिँ हामीले सी र C++ भन्दा जाभा कसरी डिफ्रेन्ट छ भन्दाखेरि जाभा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट भयो कि, हैन। यसमा चाहिँ हरेक प्लेटफर्मको लागि चाहिँ नि JVM हुन्छ, जाभा भर्चुअल मेसिन, छुट्टा छुट्टा जाभा भर्चुअल मेसिन हुन्छ, जसले गर्दा हाम्रो कोड रन हुन्छ। अब कसरी कसरी काम गर्छ त्यो म अलि केही क्षणमा बताउने वाला छु, हैन। अर्को चाहिँ सेक्युरिटी बेसमा, हैन, जाभा चाहिँ सेक्युरिटीको हिसाबले चाहिँ एकदमै स्ट्रङ छ, त्यही भएर पनि हामी जाभा चाहिँ प्रिफर गर्छौँ। र पोर्टेबिलिटी भनेको चाहिँ तपाईँको चाहिँ नि मेसिन डिपेन्डेन्ट भएन, हैन। यसलाई चाहिँ तपाईँले चाहिँ कोड गर्नुहुन्छ, कोड गरेपछि तपाईँ जुनसुकै मेसिनमा पनि यो फिट हुन्छ, त्यही भएर यो पोर्टेबल छ।
र हामी यो एकदम इम्पोर्टेन्ट फिगर मैले यहाँ देखाइरहेको छु हजुरहरूलाई। WORA छ, राइट वन्स रन एनिवेयर छ हैन। जाभामा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो दुईटै कम्पाइलर पनि हुन्छ र इन्टरप्रिटर पनि हुन्छ हैन। सुरुमा हामीले चाहिँ जाभा कोड्सहरू लेख्छौँ, त्यो जाभा कोड्सहरू चाहिँ कम्पाइलर, जाभा सी भन्ने कम्पाइलर छ जाभामा। जाभा कम्पाइलरले के गर्छ भन्दा बाइट कोडहरू जेनेरेट गर्छ। बाइट कोडको कोड चाहिँ डट क्लास फाइलमा हुन्छ। त्यो चाहिँ हामी हाम्रो फर्स्ट हेलो प्रोग्राम लेख्दाखेरि चाहिँ हामी त्यो हेर्नेछौँ हैन, कसरी चाहिँ हामी हाम्रो प्रोग्रामलाई चाहिँ बाइट कोडमा कम्पाइलरद्वारा चाहिँ कन्भर्ट गर्छौँ भनेर हामी फर्स्ट हेलो वर्ल्ड प्रोग्राममा हेर्नेछौँ। र त्यो कन्भर्ट गरिएको बाइट कोडलाई चाहिँ जेभिएम, जाभा भर्चुअल मेसिन, जो चाहिँ हाम्रो जेडिके इन्स्टल गर्दाखेरि नै आएको हुन्छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हामीले चाहिँ जेडिके इन्स्टल अथवा जाभा इन्स्टल गर्दाखेरि त्यहाँभित्र हाम्रो जेभिएम पनि हुन्छ हैन। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो मेसिनले बुझ्ने अनुसारको मेसिन कोडमा इन्टरप्रेट गर्छ हैन, इन्टरप्रेट गर्छ। त्यही भएर चाहिँ यही कारणले गर्दाखेरि नै जाभा चाहिँ प्लेटफर्म इन्डिपेन्डेन्ट भएको हो हैन। त्यही भएर सबै प्लेटफर्मले चाहिँ लिन सक्छ। साथीहरू, जाभाको बेसिक कुराहरूमा म यति नै चर्चा गरौँ। आउँदो ट्युटोरियल्समा हामी चाहिँ जाभा चाहिँ हाम्रो मसिनमा कसरी सेटअप गर्ने भन्ने विषयमा चाहिँ आउँदो ट्युटोरियल्समा डिस्कस गर्छौँ। अहिले यति। तपाईँहरूले मेरो भिडियोजलाई लाइक र सब्सक्राइब गर्ने कुरा त छँदैछ, साथै तपाईँलाई केही कन्फ्युजन भयो, केही क्वेरिजहरू छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामी डिस्कस गरौँ, एकअर्कामा हामी चाहिँ नलेज सेयर गरौँ, सेयर गर्दै अघि बढौँ हैन। मेरो ट्युटोरियल्स भिडियो नै पर्फेक्ट भन्ने छैन, तर मैले एउटा चाहिँ नेपाली भाषामा ट्युटोरियल्स बनाएर एउटा चाहिँ ज्ञान चाहिँ सेयर गर्ने जमर्को गरेको छु। यसलाई हौसला प्रदान गरिदिनु होला। नेक्स्ट ट्युटोरियलमा भेटौँ। हस्, thank you.